संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यसले तत्कालीन नेकपा माओवादीलाई देशको सबभन्दा ठूलो शक्तिको रूपमा स्थापित गर्यो। पछि ए नेकपा माओवादी पनि भयो। मोहन वैद्यजीहरूसँग केही विमति प्रचण्डजीहरूको भयो, जसको परिणाम ए नेकपा माओवादी लिएर पुष्पकमल दाहाल प्रचण्डजी अलग हुनुहुन्छ, नेकपा माओवादी मोहन वैद्यजीको। यसले दोस्रो संविधान सभा पश्चात माओवादी नामका पार्टीहरू दुईटा मात्रै रहेनन्, अरू पनि भए। परिणाम त दोस्रो संविधान सभामा माओवादी नामको पार्टी अलिक फुच्चे साबित भयो, अर्थात् परिवर्तनको सम्भाग ठान्ने तत्कालीन नेकपा माओवादी दोस्रो संविधान सभामा आउँदा गौण रूपमा देखा पर्यो। यसले आगामी संविधान सभा मार्फत संविधान निर्माण हुने कुरा के होला र संविधान बन्ला कि नबन्ला, नेकपा माओवादीले के गर्ला, यो विषय अहम सवाल भएको छ। नेपालमा देशभक्ति, राष्ट्रियता र गरिब जनताको एउटा आकर्षणको केन्द्रबिन्दुमा रहेको कम्युनिस्ट पार्टी र त्यसका नेताहरू जब जब सत्तामा पुग्छन् यो दुवै विषय गौण रूपमा आउने गर्छ। परिणामत फेरि अर्को प्रकृतिको राजनीतिक संस्कार विकास हुन्छ र नकारात्मक जस्तो यस्तो देखिन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र कम्युनिस्ट राजनीतिको उतार चढाव यो पार्टमा पनि कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शब्दमा भन्ने हो भने गोलमेज सम्मेलन अस्ति 31 गते गर्ने भनियो, शासक पक्षले सर्वपक्षीय सभा बैठक त्यस्तो नाम दियो। के त्यस्तो कारण पर्यो जुन चर्चामा बढ्दै रह्यो, आम सञ्चार माध्यममा बढ्दै रूपमा त्यो विषय उठ्यो? यहाँहरूले धोका दिनुभयो भन्ने एउटा पक्ष, अर्को पक्ष यहाँहरू चाहिँ भन्नुहुन्छ होइन, जुन ढङ्गले गर्न खोजिएको थियो त्यो मञ्चनको नाटक मात्रै मञ्चन गर्न खोजिया रहेछ, जसको परिणाम हामी सहमत भएनौँ। यस्तो प्रकृतिको यहाँहरूको प्रतिक्रिया आएछ। त्यहीँबाट मैले सुरु गरेँ। वास्तवमा भएको के हो त्यो?
पहिलो कुरा त यहाँले भन्नुभयो यो गोलमेज सभा भनेको सर्वपक्षीय राजनीतिक सभा भन्नेतिर भयो, यो के होला भन्ने कुरा यो खासै फरक होइन। गोलमेज पनि भन्ने गर्छन् मान्छेले भन्दाखेरि, तर हामीले भनेको सर्वपक्षीय राजनीतिक सभा नै हामीले भने हो। त्यसलाई कहिलेकाहीँ गोलमेज पनि भन्ने गर्थ्यौँ। अब त्यो भावनाले यो पदावलीमा फरक मात्रै हो, खासै त्यसको अर्थ होइन। जहाँसम्म अब सर्वपक्षीय राजनीतिक अब सभा गर्ने भन्ने खालको कुराहरू हो, अब त्यसको निम्ति अब हामीले लामो समयदेखि प्रयास गर्दै आएको हो। र हामीले भन्नुहोस् अब जेठमा नै चार राजनीतिक दलका बिचमा हामी सहित अब प्रधानमन्त्रीजीको उपस्थितिमा 8 बुँदे प्रस्ताव हामीले प्रस्तुत गरेका थियौँ, जसमा अब सर्वपक्षीय राजनीतिक सम्मेलन हुनुपर्छ, त्यसको क्षेत्राधिकार अथवा भन्नुहोस् त्यो एउटा अधिकार सम्पन्न हुनुपर्छ भन्ने कुराहरू हामीले त्यहाँ उल्लेख गरेका थियौँ। र त्यहाँ के भयो भने अब यो पढेर 7 दिनभित्रमा हामीले फेरि बसेर फेरि अर्को पटकको छलफल गर्ने भनेर भनिएको थियो। त्यसमा धेरै ढिलो भयो भन्नुहोस्। प्रधानमन्त्रीजी स्वास्थ्यको लागि अमेरिका जानु पर्यो, त्यही बेलामा अब मोदीजी आउने कुरा भयो यहाँ भारतीय प्रधानमन्त्री, यस्तै यस्तै अब छिटो गरेको भएदेखि त हुन्थ्यो पनि, उहाँहरूले अलिक पनि अलिकति र अलि पछि पार्दै पार्दै जाने खालको कुराहरू भयो। र यसो गर्दा गर्दै अब यो भाद्र महिनाको दोस्रो साताबाट फेरि यो अलिकति चर्चाको उसमा आयो र आइसकेपछि ल ठिकै छ त सुरु गरौँ भनेर भनियो। फेरि चार दल बसियो। बस्दाखेरि अब के भयो भन्नुहुन्छ भनेदेखि अब कसरी जाने, के गर्ने, यसको विधि प्रक्रिया के हुन्छ, त्यहाँ गएर सर्वपक्षीय राजनीतिक सम्मेलन गरेर अब कसरी छलफल गर्ने आदि इत्यादि विषयका बारेमा एउटा कार्यदल बनाऊ भन्ने खालको कुरा भयो। कार्यदल बनाइयो र अब त्यो चार पार्टीबाट दुई दुईजना, यो कुरा त स्पष्टै छ भन्नुहोस्। कार्यदल विभिन्न पटक बस्यो, छलफल गर्यो, तर सहमति भएन भन्नुहोस्। कार्यदलका बिचमा अब कसरी जाने भन्ने बारेमा कतिपय विषयमा त सहमति भयो, कतिपय विषयहरूमा सहमति भएन। सहमति नभइसकेपछि कतिपय विषयमा डेटका कुराहरू पनि परे, अलिकति एक गते गर्ने कि एक दिनपछि गर्ने।
कुन यस्तो विषय थियो जुन विषयमा सहमतिका लागि व्यवधान खडा भयो थियो?
हजुर हो, म त्यो भन्दैछु भन्नुहोस्। अब सहमति ठ्याक्कै हुन नसकेका विषय कहाँ हो भन्नुहुन्छ भने कि हामीले राख्न खोजेको अथवा राखेको मूल विषयवस्तु दुईवटा हेर्नुहोस्। एउटा विषयवस्तु अब शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरू र अहिलेका मूल राजनीतिक एजेन्डा लगायतका विषयहरूमा छलफल बहस गर्ने, संवाद गर्ने र सहमति कायम गर्ने एउटा त्यो बुँदामा जानुपर्छ भनियो। र त्यसको अर्थ के थियो भन्नुहुन्छ भने, त्यो बुँदाको अर्थ के थियो भन्नुहुन्छ भने कि अब हामी एउटा शान्ति प्रक्रियाको एउटा हिस्सेदार, संविधान बनाउने कुरा चल्दैछ। अब त्यो शान्ति प्रक्रिया पुरा नभइकन त्यो संविधान पनि हुँदैन र यसको मूल हिस्सेदार एउटा हामी पनि भयौँ। त्यो अवस्थामा हामीले के भन्यौँ भन्नुहुन्छ भनेदेखि कि अब माओवादी माथि जनयुद्धकालीन विभिन्न मुद्दाहरू लगाइएका छन्। अब आयोगबाट हल गर्ने भनेर भनेको आयोग अझै बनाएको छैन र विधेयक जुन सत्य निरूपण र मेलमिलापसँग सम्बन्धित विधेयक हो, त्यो विधेयक पनि त्यो विधेयकबारे पनि हाम्रा राय सुझावहरू त्यहाँ लिने खालको कुराहरू भएन। अनि शहीद बेपत्ताहरूलाई एउटा राहत दिने भन्ने खालको कुराहरू हो, अङ्गभङ्गहरूको स्वास्थ्य उपचारका कुराहरू यी पनि सम्पन्न भएका छैनन्। र साथसाथै अब जनयुद्धकालमा हाम्रो जनसरकार थियो, त्यहाँबाट एउटा जग्गा दर्ता अथवा रजिस्ट्रेसन पास लेनदेनमा गरिएको थियो, ती विषयहरू पनि छन्। यी यावत विषयहरूमा यी समस्याहरूको बारेमा कसरी हल गर्ने त? हामी छलफल प्रक्रियामा पनि छैनौँ र शान्ति प्रक्रियाको हिस्सेदार त हौँ। यी बाँकी विषयहरूका बारेमा एउटा सहमति कायम गरौँ, सहमति कायम गरौँ भनेर हामीले राखेको एउटा एजेन्डा त्यो थियो। दोस्रो एजेन्डा के हो भन्नुहुन्छ भने अब संविधानका विषयहरूमा छलफल गर्ने। संविधानका विषयमा छलफल गर्दाखेरि सर्वपक्षीय राजनीतिक सभामा छलफल गर्ने, हामी हाम्रो साथसाथै 33 दल भन्ने कुरा पनि भइहाल्यो। अब 33 दल इत्यादिमा त सहमति भएकै हो, तर त्यसको अधिकार के कति हुने, क्षेत्राधिकार के कति हुने त्यो सर्वपक्षीय राजनीतिक सभाको भन्दाखेरि क्षेत्राधिकारमा त्यहाँ मिलेन। हेर्नुहोस्, क्षेत्राधिकारका कुराहरूको बारेमा उहाँहरूले एउटा अधिकार सम्पन्न गर्ने भन्दा पनि उहाँहरूले के सोच्नुभयो भनेदेखि ठ्याक्कै एकै दिन बोलाइदिने, एकै दिन बोलाइसकेपछि बिहान 8 बजीदेखि बेलुकीसम्म सब कुरा अनि राय सुझाव लिइसकेपछि त्यसलाई क्लोज गरिदिने, बन्द गरिदिने भन्ने कुरा ल्याउनु भयो। अब यसको अर्थ त के हो भने एउटा विचार गोष्ठी जस्तो भयो, एउटा अन्तर्क्रिया जस्तो भयो। अब यस्तो विचार गोष्ठी र अन्तर्क्रिया त अन्त्य कार्यक्रम राखे पनि भइहाल्यो, सर्वपक्षीय राजनीतिक सभामा आउनुपर्ने जरुरत के थियो? त्यस कारण यसरी हुँदैन भन्ने खालको कुरा हामीले राख्यौँ। र अब भयो के भन्नुहुन्छ भनेदेखि यो छलफल जस्तै के अरे 30 गतेका दिन हेर्नुहोस् है, 30 गतेका दिन बेलुकी हाम्रो गम्भीरतापूर्वक छलफल भयो। त्यो कार्यदलले पनि यो कुराहरूको बारेमा एउटा उल्लेख गरेर ल्याएन भने विवाद भयो। त्यो कार्यदलमा पनि यी दुईवटा पोइन्टमा विवाद भयो। एउटा यसको मोडालिटी प्रक्रिया इत्यादि जुन मैले भने, दोस्रो कुरा अधिकार कति हो यसको भन्ने बारेमा विवाद भयो। र अब विवाद हुँदै जाँदाखेरि कतिपय कुरा ल ठिकै छ त ठिकै छ भन्ने कुरा भयो, लिखित गरौँ भनेर हामीले भन्यौँ। लिखित गरेर पटक्कै मान्नै मान्नु भएन। हेर्नु, त्यो बेला प्रधानमन्त्री हुनुहुन्न त्यो लास्टमा मान्नै मान्नु भएन। अब उहाँहरूले फेरि भोलि भनेर अब निश्चित गरिसक्नु भएको छ, पत्र काटिसक्नु भएको छ शान्ति मन्त्रालयको तर्फबाट, अनि पत्र काटिसकेको स्थिति छ। अनि के गर्नु त भने हामीले के भन्यौँ भनेदेखि यो हतारमा गरेर हुँदैन, त्यस कारणले अलि छलफल गरौँ, हाम्रो कार्यालयका कामहरू पुगेका छैनन्, छलफल गरौँ र यसलाई भोलिकालाई स्थगन गरौँ र अनि फेरि प्रधानमन्त्रीजी उता भेटेर गएपछि आइहाल्नुहुन्छ अथवा अर्को व्यवस्था गरौँ र यो चाहिँ छलफल चाहिँ त्यसपछि टुङ्ग्यौँ भनेर हामीले भनेकोमा
अर्थात् यस्तो भयो, बुझ्नुपर्ने भयो, त्यो 30 गते नै यो सर्वदलीय अथवा सर्वपक्षीय सभा अर्थात् गोलमेज सम्मेलन जे भनौँ यो हुँदैन भन्ने कुरो सरकारलाई पनि थाहा थियो, यहाँहरूलाई पनि जानकारी छँदै थियो, होइन?
करिब करिब त्यो विवाद भइसकेपछि त हुँदैन भन्ने लागिरहेको थियो। सरकारले त अब हामीले लगाइरहेको थियो, हामीले के सोच्दै थियौँ भने अब यो जबरजस्ती गरेर हुँदैन, स्थगन गरौँ, अलिकति हाम्रो अन्तर्क्रिया पुगेको छैन, त्यहाँ जाउँ भन्ने हाम्रो सोच। अब सरकारको र खास गरिकन सरकारमा रहेका पार्टीको नेपाली कङ्ग्रेस र एमालेको कुरा के थियो भनेदेखि जसरी भए पनि भोलि गरौँ, सकौँ यो, अब अरू जान सकिँदैन भन्ने कुरा थियो। र उहाँहरूले जसरी भए पनि लगेर त्यहीँ चौबलेर त्यहाँ चौरिसकेपछि के गर्ने भन्दाखेरि यो सब संविधान सभाले गर्छ भनेर संविधान सभातिर पठाइदिने कुरा थियो। हाम्रो कुरा के थियो भनेदेखि हामी त संविधान सभा त बहिष्कार गरेका हो, हामीले भनेको थियौँ नि संविधान सभा त हामीले विघटन हुनुपर्छ भन्दै आइराखेका हो। यो कुरा त पक्ष त्यो पनि छलफल भयो त्यहाँ। हेर्नुहोस् है, अब एउटा पक्ष संविधान सभा मान्दैन भन्ने, अर्को पक्ष चाहिँ नि के अरे अब संविधान सभा बिना हुँदै हुन्न भन्ने, यस्ता विभाजित विषय छन् हाम्रा त। त्यस कारणले यहाँ के हो भने यो विवादित विषय हुँदा हुँदै पनि असहमतिका बिच पनि सहमति खोज्नु पर्यो भन्ने फेरि दुवै थियौँ, त्यो मिल्थ्यो दुवैको। हेर्नुहोस् है, मिल्थ्यो। अब एकले अर्कातिर तान्दाखेरि बढी तानेर त हुन्न त, उहाँहरूले बढी के तान्नुभयो भनेदेखि संविधान सभाबाटै हल गरौँ भन्ने टाइपले त्यहाँ तान्ने कोसिस गर्नुभयो। अब त्यो त सहमति होइन नि त। त्यो त के हो भनेदेखि हामी त त्यसरी एउटा आत्मसमर्पण गर्न हामी जानेवाला छैनौँ, बहिष्कारै गर्नुपर्छ भनिराखेका छौँ, हामीले लुकाएको छैनौँ, फेरि ढाँटेका छैनौँ उहाँहरूसँग, बारम्बार हामीले भनेका छौँ। हो, बिचमा कुनै सहमति हुन सक्छ भने हामीले चाहेको नयाँ राष्ट्रिय राजनीतिक सहमति गरौँ भन्न चाहेको हामीले त्यहाँ हो। अनि एउटा हिस्सेदार भन्नुहोस्, एउटा शान्ति प्रक्रियाको हिस्सेदार शक्ति होइन, युद्धमा संलग्न एउटा शक्ति, त्यो शक्तिलाई पाखा लगाएर तपाईँहरूले शान्ति प्रक्रिया अगाडि ल्याउन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँहरूले द्वन्द्व समाधान गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर हामीले प्रश्न गरिराखेका थियौँ।
त्यो 31 गतेको चाहिँ यसरी हेर्दा के बुझिन्छ भने त्यो एक खाले नाटक मञ्चन भए जस्तो देखियो। जस्तो यहाँहरूले असहमति जनाइसक्नु भएको थियो, विमतिका बुदाहरू पनि भनिसक्नु भएको थियो, त्यो सरकारलाई अलरेडी जानकारी थियो, अरू पार्टी जानकार थिए, तपाईँहरू पनि भोलि नजाने कुरा तपाईँहरू अलरेडी जानकार हुनुहुन्थ्यो। त्यो 31 गते जो सर्वपक्षीय भनेर जो प्रचार गरियो नि, त्यो चाहिँ एक खाले नाटक जस्तो मात्रै भएछ है।
त्यो भयो। अब 31 गते हुनुपर्छ भन्नेमा त हामी अब 31 गते डेट राखौँ भन्नेमा त हाम्रो पनि सहमति हो। हेर्नुहोस्, त्यो सहमति हो।
होइन, तर अलरेडी तपाईँहरूको सहमति नभए त्यो तुक थिएन नि त त्यहाँ।
तर के भनेदेखि यी विषयमा मूल विषयमा चाहिँ हामीले के ठान्यौँ भन्नुहुन्छ भने हामीले कुरा राख्दै आएका थियौँ, यी मूल विषयमा त सहमति हुने नै भयो, त्यस कारणले ठिकै छ भन्ने कुरा हामीले गरेका थियौँ। उहाँले के अड्काउनु भयो भनेदेखि दुई विषयमा छलफल बहस गर्दा गर्दै हुनै सक्दैन भन्नुभयो। लास्टमा छलफल बहस गरेपछि हामीले स्थगन गरौँ, अब स्थगन गरौँ पुगेन अन्तर्क्रिया भन्दा भन्दै भोलि बिहान एकछिन बसाउनु त भन्ने कुरा आयो। हेर्नुहोस् है, बिहान एक दिवस बिहान बसाउनु एकछिन भन्ने कुरा भयो, बिहान 8 बजी बसियो बालुवाटारमा, सही फेरि त्यही कुरा दोहोरियो। हेर्नुहोस्, सबै त्यही कुराहरू दोहोरियो। त्यही कुरा दोहोरिसकेपछि अन्तमा उहाँहरूले के भन्नुभयो भनेदेखि यो नगरिकन भएन, तपाईँहरूले सबै कुरा त्यहीँ ल्याएर राख्नुहोस्, त असहमति पनि राख्नु, सबै कुरा त्यहीँ राख्नुहोस् भनेर उहाँले भन्नुभयो। अब हामीले अब त्यो राख्ने भनिसकेपछि त अब यसो विचार गर्दाखेरि राख्ने भने के त कुरा त ठिकै ठिकै जस्तो पनि, अब त्यो त कहाँ राख्ने, कुन सहमतिको आधारबाट जान्छ, कुन मान्यताको आधारबाट जान्छ, त्यसको अधिकार के हुन्छ भने त उही छ। हेर्नुहोस्, केही पनि छैन बिना सहमतिको भन्दाखेरि त त्यो चाल के हो भनेदेखि ठ्याक्कै हामीले लगेर संविधान सभामा फसाउने खालको कुराहरू आयो। हो, त्यो देखिसकेपछि हामी सल्लाह गर्छौँ भनेर भन्यौँ, हामी सल्लाह गर्नुपर्छ भनेर भन्यौँ। त्यहाँ दल पनि बसिरहेका थियो बुद्धनगरमा, र बुद्धनगरमा हाम्रो पदाधिकारीको पनि त्यहाँ बैठक हामी गरेर आउँछौँ अथवा हामी पार्टीमा सल्लाह गर्छौँ भनेर हामी हिँड्यौँ, हामी सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि यो त हुँदैन भन्ने कुरा त निश्चित थियो भनेर भन्नुहोस्।
अब यसले के देखायो भने नि, दुवै पक्षको फेस सेभिङ भयो भनौँ होइन त। जस्तो सरकारले के भन्ने अवसर पाउने भयो भने हामीले प्रयत्न गरेको वैद्यजीहरू आउनु भएन त्यही भनिरहेछ नि सरकार होइन। तपाईँहरूले हामीले प्रयास गरेको सरकारले हाम्रो कुरालाई सुनेन भनेर दुवैलाई बाटो चाहिँ दियो, बोल्ने ठाउँ, त्यसरी बुझ्नुपर्ने हो।
अब हो, त्यो एउटा कुरा त हो, बोल्ने ठाउँ त दियो हेर्नुहोस्, तर त्यसको एकदम अन्तर्निहित कुरा, त्यसको सार तत्त्व के थियो त भनेर भन्दाखेरि हामीहरूले जुन एउटा शान्ति प्रक्रिया लगायतका विषयहरूमा सहमति कायम गरौँ भन्ने जुन कुराहरू गरेका थियौँ, आखिर उहाँहरूले त मान्नु भएन नि त। सहमति कायम नगरिकन त हामी जाने उहाँलाई कुरै थिएन नि त। हामीले त विधि प्रक्रिया यो सबै त्यहाँ सहमति कायम गरौँ, अनि सर्वपक्षीय राजनीतिक सभाको मोडालिटी के हुन्छ, त्यसको अधिकार के हुन्छ भन्ने कुरा बनाएका थियौँ। अधिकारको कुरा पनि टुङ्गो नलगाउने, यता पनि सहमति कायम नगरिकन त्यहाँ जाने भन्दाखेरि त त्यो जबरजस्ती गरेको कुरा नै भयो त्यहाँ त।
ल यो पार्टलाई छोडिदिउँ। अब बताउनुहोस्, अब नेकपा माओवादीको बाटो के? सरकार के भन्दैछ भने अब हामी प्रक्रियामा जान्छौँ भन्छ। पुष्पकमल दाहालजी के गर्नुहुन्छ पत्तो छैन, मधेस केन्द्रित दल के गर्छन्, जनजातिहरू के गर्छन्, त्यो एउटा प्रश्नवाचकको रूपमा छ। यहाँ नेकपा माओवादीको अध्यक्ष सरकारले एउटा बाटो लिने कुरा गर्दैछ, तपाईँहरू के गर्नुहुन्छ?
अब हाम्रो कुरा के छ भन्नुहुन्छ भनेदेखि अब सबभन्दा पहिलो कुरा त यो जुन सर्वपक्षीय राजनीतिक सभा भनेर हामीले भन्दै आएका छौँ, यो बारेमा अझै पनि एकपल्ट प्रयास गर्नुपर्छ भन्ने हो।
आशावादी हुनुहुन्छ?
हाम्रो तर्फबाट एकपल्ट प्रयास गर्नुपर्छ, अझै प्रयास गरौँ। उहाँहरूले हतार गर्नुभयो, त्यो गर्नु हुँदैन। हामीले भनेको छौँ संवाद रोक्नु हुँदैन, हामी वार्ता ब्रेक गर्दैनौँ, अझै पनि प्रयास गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यो यदि उहाँहरूले प्रयास गर्नुभयो भने त्यो ठिक छ, फेरि हामी फेरि बसेर कुराकानी गर्न तयार छौँ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो भनेर भन्नुहुन्छ भने अब यो संविधान बनाउने कुराहरूमा, अब संविधान सभा मार्फत संविधान बनाउने कुराहरूमा हामी यो तरिकाले यो प्रक्रियाले होला जस्तो हामी देख्दैनौँ। हेर्नुहोस्, यहाँले भन्नुभयो नि, उहाँहरू भन्नुहुन्छ त्यहीँ चलिराखेको छ त, अब ठ्याक्कै चाहिँ यो प्रक्रियामा जाउँ भनेर उहाँहरू भन्नुहुन्छ। अब प्रचण्डजीहरूसम्मले पनि प्रक्रिया होइन सहमतिमा जाउँ भन्नुभएको छ नि त त्यहाँ। हो, त्यो कुराहरू छ। जे होस्, द्वितीय बहुमत संविधान सभामा छ, त्यस कारणले हामी प्रक्रियामा जान्छौँ भने उहाँहरू ढुक्क तरिकाले जानुभएको छ, त्यो कुरा हामी बुझिराखेका छौँ। त्यो स्थितिमा के हुन्छ भन्नुहुन्छ भने संविधान बनाउनु होला, उहाँहरूले संविधान बनाउनु होला, त्यो ठुलो कुरो भएन। तर हुन्छ के भन्नुहुन्छ भने शान्ति प्रक्रिया पनि अगाडि बढ्दैन, द्वन्द्व समाधान पनि हुँदैन। त्यो स्थितिमा के हो भन्नुहुन्छ भनेदेखि बाटो के हो भन्दाखेरि त हाम्रो बाटो मात्रै भएन। हेर्नुहोस् है, समग्रको स्थिति के होला त भनेर भन्दाखेरि अब हेर्नुहोस् है, अब समग्रको स्थिति हेर्दाखेरि समस्याको समाधान हुँदैन, समस्याको समाधान हुँदैन। अब सङ्घीयतावादी फोर्स छ होइन, पहिचान सहितको सङ्घीयता भनेर भन्छ, त्यो सङ्घीयतावादी फोर्सको लागि पनि त्यहाँ पुग्दैन।
तर सरकारको दृष्टिकोणमा नि यहाँहरू चाहिँ कमजोर हुनुभयो नि त, यहाँहरू आफै डिभाइडेड हुनुहुन्छ।
अन्य पक्ष पनि छ।
हिजोको जस्तो अवस्था साख पनि त्यो रहेन। माओवादीलाई मानिसले किन समर्थन गरे भने एउटा यो देशभक्त पार्टी हौं हामी भनेर यहाँहरू स्लोगन दिनुहुन्थ्यो है। त्यो 62-63 अगाडि जो जनयुद्धकालको समयमा यहाँहरू त भारतमै हिरासतमा हुनुहुन्थ्यो होइन, तपाईँहरू देशभक्त भन्नुहुन्थ्यो। तर पछिल्लो समयमा के देखियो भने त्यो तपाईँहरूको साख पनि गुमेको छ। दोस्रो कुरा तपाईँहरू डिभाइडेड हुनुहुन्छ। तेस्रो कुरा गरिबलाई जो स्लोगन दिनुहुन्थ्यो तपाईँहरू, गरिबको मसिहाको रूपमा कम्युनिस्टहरूलाई नेपाली नागरिकले बुझ्ने गर्छन्, जसको परिणाम बारम्बार मत पनि खस्ने गर्छ। तर मैले मोहन वैद्यजीलाई प्रश्न गरिरहेको छैन, तर समग्रमा भन्दा तपाईँ जो सादा जीवन बिताएर हिँडिरहनु भएको छ नि, एउटा विचार र आस्थाको जो कुरा गरेर हिँडिरहनु भएको छ, मानिसमा कस्तो भ्रम छ भने तपाईँ पनि अ काइन्ड अफ ड्रामा गरिरहनु भएको जस्तो। किनभने समग्रमा हेर्दा नेपालको राजनीतिक फाँटका अगुवा मानिसहरू जो काम गर्छन् त्यसमा जनताले नाटक मञ्चन गरेको त्यस्तो खाले महसुस गर्न थालेका छन्। अब बताउनुहोस्, फेरि मुलुक त्यही अवस्था पुग्न सक्ने स्थितिमा छ? पिपुलले त्यो रूपमा साथ दिन्छन्? तपाईँहरूको त्यो खालको शक्ति छ, तागत छ? मेरो प्रश्न यो।
ठिक छ, यहाँले ठिकै प्रश्न गर्नुभयो। सबभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भने अब यो सबै प्रक्रियामा हामी एउटा जनयुद्धमा जाँदासम्म हामी एकताबद्ध थियौँ, यो साँचो कुरा हो। हेर्नुहोस्, हाम्रा नेताहरू पनि अब भन्नुहोस् अब राम्रै हुनुहुन्थ्यो, बाबुरामजी भनौँ, प्रचण्डजी नै भनौँ, राम्रै तरिकाले जानुभएको थियो। एउटा कालखण्ड त्यो थियो, जनताले पनि विश्वास नगरेको होइन, जनताले पनि विश्वास गरेकै हो। तर भयो के भन्नुहुन्छ भनेदेखि एउटा खास एउटा कालखण्डमा आउँदाखेरि नेतृत्वको एउटा हिस्साबाट अलि ठुलै गल्ती कमजोरी भयो भन्नुहोस्, ठुलै गल्ती कमजोरी भयो अथवा भन्नुहोस् विचलन आयो, हामीले भन्छौँ विचलन आयो, विचलन पैदा भयो। अब हामी अब चुनमाङ बैठक 12 बुँदे लगायतका विषयहरू, विस्तृत शान्ति सम्झौता लगायतका विषयहरूमा थुप्रै थुप्रै अब गल्ती त भइहाले। गल्ती भइसकेको अवस्थामा पार्टी के हो भन्नुहुन्छ भनेदेखि त्यही उहाँहरूले गरेका गल्तीहरू सबलाई चाहिँ हेरी हेरी भन्न सक्ने खालको कुराहरू आएन। अब विभाजित भइयो। अब विभाजित भइसकेपछि अब जनतामा अब रूपान्तरण गर्ने होइन, यत्रो पार्टी आयो, यसरी चाहिँ सङ्घर्ष अगाडि बढायो भन्ने जुन हाम्रा शुभचिन्तक जनता हो, अब त्यो जनतामा त धक्का त निश्चित रूपमा लाग्यो। हेर्नु, त्यो जनतामा निश्चित रूपमा धक्का लाग्यो र माओवादीले अब गर्न सक्ला त यसरी भन्ने खालको कुराहरूमा अलिकति आशंका भन्ने कुराहरू यो सबै छन्। यहाँले भनेको कुराप्रति मेरो समर्थन नै छ भन्नुहोस् है, यो चिज स्थिति हो। तर कुरा के हो भनेदेखि यस्तो त हुन्छ, इतिहासमा गर्नुहुन्छ कि इतिहासमा त हुन्छ। यी सबै कुराहरूबाट त शिक्षा त लिनु पर्यो भन्नुहोस्। यी सबै नकारात्मकबाट हेर्नुहोस्, नकारात्मक पाठहरूबाट हामी शिक्षा लिएर जानुपर्छ। इतिहासमा विभिन्न मुलुकका इतिहासहरूमा हुन्छ, आन्दोलन हुन्छन्, आन्दोलन जाने कि सेटब्याक खान्छ, धक्का खान्छ भन्नुहोस्, फेरि अलिकति फेरि मिहिनेत गर्दै बनाउनु पर्ने खालको कुराहरू हुन्छ। त्यसो भए हुनाले हामीले हेर्ने कुरा कहाँ हो जनताको भन्नुहुन्छ भने जनताका समस्याहरू समाधान हुन्छ कि हुन्नन्, देशका चाहिँ समस्याहरू समाधान हुन्छ कि हुन्नन् भन्ने हामीले त्यहाँ हेर्ने हो। हेर्नुहोस् है, हामीले यो संविधान सभामा जाने नजाने इत्यादि कुराहरू सब जनतासँग जोडिएको छ। हामीलाई लाग्छ के भनेदेखि जनताका समस्याहरू समाधान हुनेवाला छैनन्, जनताले चाहेको संविधान समाधान हुनेवाला छैन। मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पिछडिएका क्षेत्रका जनता लगायतका यावत जनताका समस्या समाधान हुनेवाला छैनन्। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न गम्भीर छ भन्नुहोस्, राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न पनि हल हुनेवाला छैन र झन् ठुला ठुला राष्ट्रघातका परिघटनाहरू गर्दैछन् भनेर भन्नुहोस्। यो सिरिज हामीले पिटिए पिडिएको पनि हामीले विरोध गरिरहेका छौँ। हो, यो समग्र स्थितिमा के हो भन्नुहुन्छ भने फेरि यहाँ अन्तर्विरोधहरू छन्, जनतामा एउटा सन्तुष्टि पैदा हुँदैन। त्यस कारणले जनताले फेरि यो पुरानै प्रकारको यथास्थितिवादी सत्ता, यथास्थितिवादी व्यवस्था यो मान्नेवाला छैन र संसदवादी शक्तिहरूलाई मात लागेको छ। अहिले हेर्नुहोस् है, संसदवादी शक्तिहरूलाई मात लागेको छ, यथास्थिति शक्तिहरूलाई मात लागेको छ। हाम्रो संविधानसँग दुई तिहाई छ, हामी जे पनि गर्न सक्छौँ भन्ने हिसाबले सहमतिको राजनीति गर्नुभन्दा पनि एक प्रकारको चाहिँ एउटा यथास्थितिवादी भनौँ, अझ भन्नु पर्दा के हो भने फाँसीवादी तरिकाले उहाँहरू जान खोजिरहनु भएको छ। हो, यो कुरो पनि जनताले हेर्दै जान्छ भनौँ, जनताले हेर्दै जान्छ र चिज के हो भन्नुहुन्छ भनेदेखि उल्टिन्छ। र हामीले फेरि यी शिक्षाहरू लिँदै फेरि के हो भनेदेखि हामीले पनि आफ्ना कमी कमजोरीलाई सच्याउँदै हामी फेरि एउटा नयाँ ढङ्गले एउटा सङ्गठित हुँदै जाने कुराहरू हुन्छ। र फेरि अब त्यो प्रक्रियामा गइसकेपछि फेरि हामीले एउटा जनतामा विश्वास दिलाउँदै हामी अगाडि बढ्छौँ। हामीलाई विश्वास के छ भनेदेखि देश र जनताको पक्षमा लड्ने साँचो पार्टी हाम्रो पार्टी हो, हाम्रो पार्टी हो। अरू पनि छन्, अरू छैनन् भन्ने खालको कुरा होइन, अरू देशभक्त पनि छन्, गणतन्त्रवादीहरू पनि छन्, अथवा चाहिँ वामपन्थीहरू पनि छन्। यी सबैहरूलाई समेत साथ लिँदै हामी फेरि के हो भनेदेखि अर्को नयाँ अध्याय सुरु गर्नेतिर हामी जान्छौँ भन्ने हिसाबले हामीले सोचेका छौँ। र कहिलेकाहीँ के भनिन्छ भनेदेखि हारेका सिपाहीहरूले बढी सिक्छन् भन्ने चलन छ। हेर्नुहोस् है, हारेका सिपाहीहरूले बढी सिक्छन् भन्ने छ। हारियो के गर्ने भने थाहै नपाइकन हारियो, जितिन्छ जितिन्छ भन्दा भन्दै आउँदा आउँदै थाहै नपाइकन हारियो, ठुलो अब धोका खाइयो, अब हारेका सिपाही भइयो।
शिक्षा लिँदै
हेर्नुहोस्, अब राम्रो तरिकाले सिक्नुपर्छ कुरा त्यही हो, सिकेर अगाडि बढ्ने कुरा हो।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोहन बैद्य, उहाँ नेकपा माओवादीका अध्यक्ष। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले यथास्थितिवादी शक्ति भन्ने एउटा लवज प्रयोग गर्नुभयो है, त्यहाँ त्यो पुष्पकमल दाहालजी, बाबुरामजी समग्रमा भन्नुपर्दा यो नेकपा माओवादी चाहिँ कहाँ पर्छ त्यो?
अब उहाँहरू पनि त्यही यथास्थितिवादीतिर जान लाग्नुभयो भन्ने लाग्छ हामीहरूलाई।
अनि यहाँहरूको बीचमा एकताको कुरा चलिरहेको थियो नि, कार्यगत एकता, पार्टी एकीकरण, यस्तो कुरा पनि चलिरह सुनिन्छ है। कार्यगत एकताका लागि त यहाँहरू काम कारबाही नै अगाडि बढाइरहनु भएको छ, त्यो चाहिँ के हुने भयो त?
अब कार्यरत एकताको कुराहरू त हामी गरेका छौँ। हेर्नुहोस्, अब कार्यरत एकता मात्रैको कुरा गर्दाखेरि त अब यथास्थितिवादी भए पनि अथवा यथास्थितिवादतिर जाँदै गरे पनि मिल्ने इस्युहरूमा अब हुनसक्छ कतिपय कुराहरू। भन्नुहोस्, अब हामीले काङ्ग्रेससँग मिल्यो भने पनि काङ्ग्रेससँग गर्न सक्छौँ, एमालेसँग मिल्यो भने पनि हामीले गर्ने कुनै कुनै खास खास इस्युहरूमा हो, त्यस्ता कुराहरूमा त हुनसक्छ। खास गरिकन अहिले हामीले चाहिँ अब कार्यरत एकता गर्ने भनेर जुन एउटा प्रयत्नहरू गरिरहेका छौँ, यो राष्ट्रियता, जनधन र जनजीविकाका सवालहरूमा हाम्रो एउटा कमिटी पनि बनिरहेको छ। अब यसको निम्ति हामीले एउटा अब जारी राख्ने कुराहरू पनि भयो। तर अहिलेका परिघटनाहरू यी सबै जुन भइरहेका छन् नि, हेर्नुहोस्, यी परिघटनाहरूले गर्दाखेरि अब त्यो त्यति कायम याब होला, त्यति राम्ररी जाला भन्ने जस्तो कुराहरू हामीले त्यस्तो देखेका छैनौँ भन्नुहोस्।
होइन, कार्यगत एकता नै अगाडि बढ्न नसक्ने कि पार्टी एकीकरण चाहिँ हुन नसक्ने अवस्था पुगे जस्तो लाग्यो यहाँलाई?
अनि अब पार्टी एकीकरण त अलिक ठुलो कुरा पऱ्यो। हेर्नुहोस्, पार्टी एकीकरण त अलिक ठुलो कुरा पऱ्यो।
तर कतिपय त्यस्तो एक्सपेक्ट गरेर लेख रचना विचार विमर्श यस्तो पनि गरिरहेको देखिन्छ नि बजारमा।
अनि पार्टी एकता कस्तो कुरा हो भन्नुहुन्छ भनेदेखि यहाँ पार्टी एकता हामीले ठ्याक्कै गरिहालौँ अहिले भइहाल्छ भन्ने खालको कुरा होइन। बाहिर कस्तो कुरा गयो भन्नुहुन्छ भने अब कुनै बेलामा अब माओवादीका नेताहरूले पनि भन्यो पार्टी एकता भइहाल्छ भइहाल्छ भनेर बाहिर भनिहाल्ने। अब त्यस्तै कुराहरू उठ्दै गइसकेपछि अब पार्टी एकता हुन्छ अरे पार्टी एकता हुन्छ अरे भन्ने हल्ला बढी फिजिने हेर्नुहोस्। अब त्यो स्थितिमा बडा हामीलाई चाहिँ के गरेर जाने होला भनेर हामीले सोच्यौँ। हामीले दुईवटा कुरा सोच्यौँ। एउटा कुरा के सोच्यौँ भन्नुहुन्छ भने यो बारेमा एउटा चाहिँ नि पार्टी एकताका लागि आधार के हुन्छ नि त भनेर आधार खोज्यौँ। हामीले आधार भनेर 6 बुँदा बनायौँ। हेर्नुहोस्, 6 बुँदा बनायौँ। अब जसमा मूल कुराहरू के के छन् भन्नुहुन्छ भनेदेखि अब सैद्धान्तिक कुराहरू मिल्नु पर्यो भन्ने कुराहरू भयो। उहाँहरू अब त्यही अब संसदवादमा यथास्थितिवादमा भनौँ है, त्यही तरिकाले फस्नु हुँदैन भन्ने दोस्रो कुरा पर्यो। नयाँ जनवाद मान्नुपर्छ भन्ने कुरा तेस्रो कुराहरू पर्यो। विगतका कमी कमजोरीहरू सच्याइ जानुपर्छ भन्ने लगायतका 6वटा बुँदा हामीले राख्यौँ। हेर्नुहोस् है, हो यो 6वटा बुँदा मान्ने हो भने पार्टी एकता हुनसक्छ भनी भइसकेपछि अब एकताको कुरा खालि एउटा भावना मात्रै नभएर सिद्धान्तमा ल्याइदियौँ हामीले। अब उहाँहरूले त्यो कुरा मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि त्यसको जवाब अहिलेसम्म दिनुभएको छैन। हेर्नुहोस् है, त्यसको जवाब अहिले पनि सम्म दिनुभएको छैन। एकताको कुरा गर्ने उहाँहरू, अनि हामीले एकताको निम्ति यो हुनुपर्छ भनेर भन्दाखेरि त्यसको जवाफै नदिने भनिसकेपछि त कसरी एकता हुन्छ?
यहाँले पुष्पकमल दाहालजी अथवा ए नेकपा माओवादीसँग एकताको कुरा गरिरहनु भएको छ, तर प्रचारमा के आएछ भने नि यहाँको आफ्नै पार्टीमा धाजा पर्न लागिसक्यो।
यो कस्तो?
यहाँहरूले गरेको चाहिँ सभा सम्मेलनमा अर्को पक्ष नेत्र विक्रम चन्दजीको उपस्थिति हुन छोड्यो अरे।
अब त्यो त हेर्नुहोस्, अब नेपालको विशेषता हो क्या हो यो। अब सबै पार्टीमा थियो हेर्नुहोस्, यो काङ्ग्रेसमा पनि थियो, एमालेमा पनि थियो, माओवादीमा पनि थियो, अलिअलि हाम्रोमा पनि सल्किन थालेको छ। तैपनि हामीले के हो भनेदेखि एउटा छलफल बहस गरेर यसलाई चाहिँ हल गर्छौँ भनेर हामीले सोचिरहेका छौँ। यस्तो हुन्छ कहिलेकाहीँ कुनै बेला हामीले त्यस्तो ठुलो हामीले त्यस्तो ठानेका छैनौँ। यो अलिकता भन्नुहोस् हो समस्या चाहिँ छ भनेर भन्नु, यो समस्या निश्चित रूपमा छ। समस्या भए तापनि हामीले के हो भनेदेखि छिटै यी कुराहरूको बारेमा हामी छलफल गरेर हल गर्छौँ भनेर हामीले।
त्यो महाधिवेशनले यसलाई निराकरण गर्छ अथवा तपाईँहरू अधिवेशनतर्फ जानुहुन्छ? अब
अनि यति कुराहरूलाई त महाधिवेशन जानै पर्दैन भन्नुहोस्। महाधिवेशन त हाम्रो गर्ने नै भनेका छौँ, वर्ष दिनभित्र महाधिवेशन गर्नुपर्छ भनेर हामीले भनेका छौँ, त्यो त छँदैछ। अब फेरि कतिपय जुन समस्याहरू छन् भन्नुहोस्, अब काममा जाने बेलामा अलिकति कुनै कुनै बेलामा एकरूपता नहुने, अलिकति कुनै कुनै बेलामा समस्या पैदा हुने त्यस्ता स्थिति हुन् भनेपछि फेरि छिट्टै हाम्रा बैठकहरू बसेर त्यसलाई फेरि हामी छिट्टै समाधान गर्ने भन्ने हाम्रो प्रयास छँदैछ। हामी त्यो समाधान गरेरै हामी जान्छौँ।
म यो जनयुद्ध र जनविद्रोहको बारेमा तपाईँलाई प्रश्न गरेँ है। अब नेत्र विक्रम चन्दजी भन्नुहुन्छ अब देशमा यथास्थिति यसो हेर्दाखेरि विकसित घटनाक्रम हेर्दा उहाँको त्यो राजनीतिक प्रस्तावमै आएछ, तत्काललाई जनविद्रोह सम्भव छैन। तपाईँ जनविद्रोह भन्नुहुन्छ, उहाँ जनयुद्धको कुरा गर्नुहुन्छ। यो के भने यो
अब यो भाषा त बुझिहाल्यो भन्नुहोस्। अब सामान्यतया अब यस्ता कुराहरू गर्दाखेरि एउटा कुरा त के बुझौँ भन्नुहुन्छ भने हामी महाधिवेशनमा जाने प्रक्रियामा भइसकेपछि त एउटा चाहिँ पार्टीभित्र हाम्रो त अब छलफल बहस त भइहाल्छन्, कुरा भन्नु एउटा छलफल बहस भइहाल्छन्। यी छलफल बहसलाई हामीले के सोचेका छौँ भन्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन ठुल्ठुला विवाद छन्, ठुल्ठुला समस्या छन्, कैयौँ मुलुकहरूमा क्रान्ति भए, फेरि चाहिँ एउटा प्रतिक्रान्ति पनि भए, नेपालमा पनि कम्युनिस्ट आन्दोलन एकदम विकसित हुँदै आयो, यहाँ पनि फेरि समस्या पैदा हुँदै आए। यी सबै कुराहरूलाई लिएर अब त्यो जनयुद्ध जनविद्रोह मात्रै होइन, समग्र वैचारिक क्षेत्रमा हामीले बहस गर्दै हामी के भने अहिलेको जमानामा, अहिलेको 21औं शताब्दीमा हामी वैचारिक ढङ्गले सैद्धान्तिक रूपले एउटा माथि उठ्नुपर्छ भन्ने हिसाबले हामी छलफल चलाउँदैछौँ। हो यही छलफलको प्रक्रियामा जनयुद्ध र जनविद्रोह भन्ने खालका कुराहरू पनि उठेका छन्। पहिले यो कुरा बुझ्नु पर्यो। अब जनयुद्ध र जनविद्रोह भन्दै तपाईँले भाषै के हो भन्दाखेरि अब जनविद्रोह भन्दाखेरि अब कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि अब यो भन्नुहोस् एउटा
पिपुल जुरुक्कै उठ्ने कुरा भयो,
एक ढङ्गले एउटा खास स्थितिमा के हो भनेदेखि एउटा विद्रोह गरेर चाहिँ राज्य सत्ता लिने खालको कुराहरू आयो। एउटा राम्रो तयारीका बिचबाट जनता शहीद भएर एउटा जनविद्रोह गरेर राज्य सत्ता लिने खालको कुराहरू आइहाल्यो। जनयुद्ध भन्दाखेरि अब अर्को तरिकाले चाहिँ हो त्यो तरिकाले जाने कुराहरू आयो।
हिट एन्ड रनको जस्तो होइन?
तर फेरि यहाँ यो कुरा के हो भन्नुहुन्छ भनेदेखि यो जनयुद्ध र जनविद्रोह भन्ने जुन बाहिर आएको छ र यहाँ अलिकति बुझ्ने कोसिस गरिरहेको छ त्यो पनि होइन है। फेरि मैले पनि जनविद्रोह मात्रै हो भन्ने किसिमको ढङ्गले कुरा गरिरहेको छैन।
आम सञ्चार माध्यममा यसरी आएको छ।
विप्लवजीले पनि के हो भनेदेखि जनयुद्ध हो भनेर कुरा गर्नु भएको छैन। कुरा अलिकता कता कता जाँदाखेरि अलिकता बाङ्गिँदै बाङ्गिँदै बाहिर गएका छन्।
समस्या चाहिँ छ पार्टीमा, होइन?
हो समस्या।
तर यो कसरी सल्टिन्छ त? जस्तो यहाँको पार्टी त्यस्तो एउटा मिलिटेन्ट क्यारेक्टरको होइन, एउटा अनुशासित पार्टी, अब यो कुरा ओभरग्राउन्ड भयो।
अब हेर्नुहोस्, अब कस्तो छ भन्नुहुन्छ भने अरू पार्टी र हाम्रो पार्टीको बिचमा एउटा फरक छ। हेर्नुहोस् है, एकदम अरू पार्टीमा विवाद झगडा कहाँ चल्छ भन्नुहुन्छ भनेदेखि पदको निम्ति, प्रतिष्ठाको निम्ति को को कहाँ जाने, कहाँ कहाँ बस्ने भनेर त्यहाँ झगडा चल्छ। हाम्रो त्यहाँ झगडा छैन। हेर्नुहोस्, हाम्रो झगडा विचार कसरी उठाउने, एउटा रूपान्तरण कसरी गर्ने, क्रान्तिलाई कसरी पुरा गर्ने भन्ने बारेमा वैचारिक बहस यहाँ छ। हेर्नुहोस्, कुरा भन्नु भएन, यो वैचारिक बहस भएको हुनाले हाम्रो के हो भनेदेखि हाम्रा सीमा छन्, कमी कमजोरी छन्। फेरि हामी त्यस्तो घमण्ड गर्दैनौँ भन्नुहोस् है, हाम्रा कमी कमजोरी छन्, हाम्रा सीमा छन्। र हाम्रो फेरि मान्यता के हो भनेदेखि बाधे बाधे जायते तत्त्वबोध, छलफल बहस गर्दा गर्दै के हो भनेदेखि एउटा निष्कर्ष निकाल्ने कुराहरू हो। त्यो प्रक्रियामा गएको छ। अब जस्तो चाहिँ हिजो अस्ति यस्तो विवाद त जहिले पनि हुन्थ्यो। हेर्नुहोस् है, म त लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा छु, बहस विवाद नभएको कुनै बेलै छैन। हेर्नुहोस् है, जहिले पनि हेर्नुहोस् बहस विवाद, हिजो त तुलसीलाल पुष्पलालजीका विवादहरू, पछि आएर लामाजी मोहनजीहरूसँगका विवादहरू, पछि आएर हामी एकता केन्द्रमा बस्यौँ त्यहाँ विवादहरू, होइन जनयुद्धमै आइसकेपछि पनि फेरि हाम्रा विवादहरू, विवादै विवादको इतिहास हो। हेर्नुहोस् है, कम्युनिस्ट आन्दोलनको इतिहास भन्नुहुन्छ भने विवादै विवादको इतिहास हो। यो इतिहासमा कहिलेकाहीँ के हुन्छ भने वाद विवाद भएर संवाद अथवा एकता सङ्घर्ष भएर रूपान्तरण हुन्छ। अब कहिलेकाहीँ अलिकति बिग्रियो भनेपछि एकता सङ्घर्ष भएर फुटो जाने पनि छन्। हो, यी कुराहरूमा हामी सतर्क हुनुपर्छ। पार्टीलाई एउटा छलफल र बहसको बिचबाट मैत्रीपूर्ण ढङ्गले छलफल र बहस चलाउँदै हामीले के हो भनेदेखि एउटा पार्टीलाई फेरि एकताबद्ध बनाएर लैजाने हाम्रो प्रयास हुनुपर्छ। अब पार्टीमा विवाद छलफल भन्ने कुरा त त्यो अनिवार्य, टाढै टाढै टर्दै टर्दैन, किनभने पार्टीकै विशेषता हामीले के भन्छ विपरीतहरूको एकत्व हो। पार्टी भनेको के हो? पार्टीको परिभाषा अथवा पार्टीको पहिचान के हो भन्दाखेरि विपरीतहरूको एकत्व हो पार्टी भन्दाखेरि त विपरीत त अनिवार्य हुने भइहाल्यो। अब विपरीत भइसकेपछि त विवाद हुने कुरा भइहाल्यो। अब यहाँ के हुन्छ, त्यो विपरीतहरूको विवादलाई सही ढङ्गले हल गर्न सक्यो पार्टी चल्यो। हेर्नुहोस्, अब हल गर्न सकेन पार्टी बिग्रियो। हो, यो चुनौती त छ। यो चुनौतीलाई हामीले के हो भन्दाखेरि राम्रो तरिकाले छलफल बहस गर्दै यो चुनौतीको चाहिँ हामीले हल गर्नुपर्छ भनेर हामी सोध्दै आएका छौँ र हामीले हल गर्छौँ पनि।
यो माओवादी नामका पार्टीहरू छन् नि, यहाँको छ, पुष्पकमल दाहालजीको छ, त्यस्तै अरू पनि माओवादी नामका पार्टीहरू छन्।
हजुर,
यो पार्टी बीच यो तत्काल यसो हेर्दाखेरि एकताको सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न है, बरु विभाजनतर्फ थप उन्मुख हुँदैछ, त्यो सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न।
अनि सम्भावनै नदेख्ने पनि होइन। हेर्नुहोस्, सम्भावनै नदेख्ने पनि हामी त्यस्तो होइन। हामी यसलाई फेरि ठ्याक्कै यान्त्रिक तरिकाले लिने कुरा पनि हुन्न। अरूमा पनि राम्रो मान्छेहरू पनि छन् फेरि, होइन, हामीभित्र पनि नराम्रा पनि हौला हामी, होइन, हामी नराम्रा पनि हौला, अन्यत्र राम्रा पनि हुनुहोला। हो, राम्रा राम्रा छन् कि मिल्ने किसिमको सम्भावना पनि हुनसक्छ। तर त्यसमा के हो भने कसैले कसैलाई नगार्ने कुराहरू आएन। मूल कुरो राजनीति हो। राम्रो नराम्रो के हो भन्दाखेरि त मूल कुरो राजनीति हो। हो, त्यो राजनीतिको बिचमा हाम्रो प्रयासै के हो भनेदेखि माओवादी मात्रै होइन, कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा रहेका सम्पूर्णहरूसँग सच्चा क्रान्तिकारीहरूलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने कुरा हो। तर एकताबद्ध बनाएर लैजाने कुरामा सैद्धान्तिक राजनीतिक ढङ्गले एउटा चाहिँ सम्झौता गरेर सम्झौताबाजी तरिकाले त हुँदैन। हेर्नुहोस्, होइन, सबै चिज हेरेर अरूमा पनि राम्रा पक्षहरू छन्, राम्रा छन् भनेदेखि अरूहरूलाई पनि एउटा कुराकानीहरू गरेर समावेश गरेर एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने हाम्रो लक्ष्य, हाम्रो रणनीति त छ। तर ठ्याक्कै राजनीतिमा आउँदाखेरि कस्तो अप्ठ्यारो पर्छ भनेदेखि हामी त्यति सफल हुन सकिरहेका छैनौँ। हेर्नु, यो समस्या
क्षितिजमा त्यो सम्भावनालाई ननकारौँ है त।
ननकारौँ त्यो।
तपाईँ एउटा बताइदिनुहोस्, तपाईँ लामो कालदेखि एउटा चस्मदिदको रूपमा हुनुहुन्छ। 7 सालको परिवर्तन त्रिपक्षीय सम्झौतामा भएको थियो। 62-63 को जो परिवर्तन भयो त्यसमा पनि त्रिपक्षीय नै भयो। तपाईँलाई त्यस्तो लाग्दैन यो जो हामी कहाँ 7 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्री 5 वर्ष चलाउन सकेको अवस्थामा रहेनछ? कतै त्यो एउटा हिस्सेदार शक्ति जुन छ नि, त्यो हिस्सेदार शक्तिलाई मनाउन नसकेको परिणाम जस्तो नेपालमा देखिएका जो शासक छन्, काङ्ग्रेस होला, कम्युनिस्ट होला अथवा अरू पक्ष होला, त्यो अदृश्य जुन शक्तिको हामी बारम्बार कुरा गर्छौँ र त्रिपक्षीय शक्तिमध्ये अर्को शक्तिलाई मनाउन नसकेको परिणाम यो अस्थिरता उनले सेयर नपाएको परिणाम यो अस्थिरता निरन्तर बढोत्तरीमा गएको, यो त होइन कतै?
अब यो पनि एउटा समस्या त हो। हेर्नुहोस्, यहाँले भन्नुभयो आखिरमा हामी नेपालीहरू यहाँ झगडा गरे पनि नेपालीभित्र झगडा गर्ने, नेपालीहरू मिले पनि यहीँभित्र मिल्ने, यो कुरा राम्रो हुन्थ्यो। हेर्नुहोस्, अब आजको जमाना भन्दाखेरि के हो भन्नुहुन्छ भनेदेखि अब हामीले एउटा नव औपनिवेशिक अवस्था भनेर हामीले भन्छौँ र बाह्य शक्तिहरूको अलिकति चलखेल गरिदिने, भित्र मिल्न नदिने, भित्र झगडा पार्ने र त्यसबाट फाइदा उठाउने खालका जुन कामहरू हुन् ती कामहरू एकदम भइरहेका छन्। यो साँचो कुरा हो, 7 सालमा पनि साँचो कुरा हो, 62-63 पनि साँचो कुरा हो। हामीले देख्यौँ नि त, ती सब कुराहरू देख्यौँ, देख्यौँ मात्रै होइन, छर्लङ्गै भनिराखेका छन् त, बोलिराखेका छन्। यहाँ कस कसको भूमिका छ, माओवादीहरूलाई चाहिँ ल्याएर यो सब गर्ने, कहाँ कहाँबाट के के खेलहरू खेलिए भन्ने खालको कुरा त करिब करिब आएकै छन् भनेर भन्नुहोस्। त्यस कारणले त्यो हो। यसको निम्ति हुनुपर्ने के हो भन्नुहुन्छ भनेदेखि सच्चा देशभक्तहरू, सच्चा चाहिँ राष्ट्रवादीहरू ले यो बारेमा एउटा गम्भीरतापूर्वक सोच्नुपर्ने खालको कुराहरू हो। यहाँ त के हो भनेदेखि प्रधानमन्त्री बन्नु पर्यो भने पनि अब कतै ताक्न खोज्ने यो प्रवृत्ति त छ त भन्नुहोस् त। यो प्रवृत्ति अत्यन्तै गलत प्रवृत्ति हो र यस प्रवृत्तिका विरुद्ध हामी एउटा दृढतापूर्वक एउटा वैचारिक ढङ्गले एउटा सङ्घर्ष गर्दै आउनुपर्छ र यसको निम्ति के हो भने राष्ट्रिय स्वाभिमान, एउटा राष्ट्रिय अस्मिता भएको चाहिँ एउटा व्यक्तित्वहरू, राजनीतिक दलहरू हुनु पर्यो। अब आफैलाई चाहिँ बेच्ने खालको चाहिँ छ भनेपछि त के के हेरेर हुनसक्छ होला भन्नुहोस् त।
यसले त के अर्थ लाग्यो भने जो परिवर्तनको हामी कुरा गर्छौँ नि, यो परिवर्तन मुलुकको हितमा पनि भएन, पचाउन पनि नसके जस्तो देखियो, किनभने त्यो पर्सनालिटी क्रिएट नभइकन जबरजस्त आ जस्तो देखियो। यसलाई कसरी बुझ्ने?
हो हेर्नुहोस्, अब यहाँ अब थुप्रैका थुप्रै स्वार्थ छन्। अब यहाँ हेर्दाखेरि के यो बहस गर्दाखेरि यहाँले जुन बहसको कुरा उठाउनुभयो, यो कुरा गर्दाखेरि हामीले अन्यत्र खोज्नुभन्दा पनि हामीले आफैमा खोज्नुपर्छ। साँचो अर्थमा हेर्नुहोस्, हामी आफैले खोज्नुपर्छ कि जुन सम्झौताहरू भए हामी चाहिँ 12 बुँदे चाहिँ त्यसरी किन गर्नु पर्थ्यो, के आवश्यक थियो? हामीले त्यो प्रश्न पनि उठाइरहेका छौँ। गलत तरिकाले भयो 12 बुँदे, होइन, त्यहीँबाट चिजहरू बिग्रिरहेका छ। हामी त भनिरहेका छौँ चुनमाङ बैठकबाट चिजहरू बिग्रिरहेका छ, त्यहाँबाट चिजहरू बिग्रियो, अरू छोडौँ, काङ्ग्रेस एमालेको कुरा नगरौँ, त्यो अलग कुराहरू भयो। हामी आफै पनि एउटा जुन स्पिरिटमा हामी चाहिँ एउटा बद्ध भएर देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति हामी दृढतापूर्वक अगाडि बढ्छौँ, हामी झुक्दैनौँ भन्ने हाम्रा बाचा कबुल प्रतिबद्धता हाम्रा थिए, हामी त्यहीँ बिर्स्यौँ। सम्झौता गर्नै पर्ने थियो भनेदेखि भन्नुहोस् त, हाम्रा चाहिँ थुप्रै पहाडी इलाकाहरू थियो, रोल्पा रुकुम गएर सम्झौता गरे त भइहाल्थ्यो त भन्नुहोस्, त्यहीँ जान परेको थियो। यो साँचो कुरा हो, त्यहीँबाट चिजहरू बिग्रिरहेका छन् भनेर भन्नु।
यहाँ नि एउटा सिद्धान्तनिष्ठ मानिस छ कि एउटा आदर्श राजनीतिको एउटा प्रतीक, मैले अघि पनि भने यहाँलाई, त्यस्तो एउटा व्यक्ति संसारमा तपाईँले नढाँटिकन भनिदिनुहोस् है, संसारमा कम्युनिस्टहरूको कन्त बिजोग, जहाँ आवधिक निर्वाचन हुन्छ, बहुदलीय प्रतिस्पर्धाका आधारमा निर्वाचन हुन्छ, कम्युनिस्टहरूको कन्त बिजोग हुँदैछ। पछिल्लो भारतकै यो अहिलेको पश्चिम बङ्गालको पनि तपाईँ हेर्नुहुन्छ भने त्यत्रो लामो शासन सत्ता गरेको कम्युनिस्ट पार्टी अहिले एकदम निरीह जस्तो चौथो हैसियतमा बल्ल बल्ल पश्चिम बङ्गालमा देखियो। संसारमा कम्युनिस्टहरूको त्यो अभिज्ञ छ। नेपाली जनताले कम्युनिस्टहरूलाई यति माया गर्नु, अर्थात् नेपाल चाहिँ उर्वर भूमि जस्तो देखिया छ कि कम्युनिस्टहरूका लागि। यसको मूल कारण चाहिँ के हुन सक्छ जसका कारण नेपाली जनताले कम्युनिस्टहरूलाई बारम्बार भोट मार्फत एज अ सहायक सहयोगीको भूमिका निर्वाह गरेका छन्? यो के को उपज हो यो?
अब हेर्नुहोस् है, अब यहाँले जुन प्रश्न राख्नुभयो, अब यसको जवाब त अलि लामै दिनु पर्ला जस्तो लाग्छ। अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब पुँजीवादको आयु त अलि लामो भएर आयो, हेर्नुहोस्, 400-500 वर्षको आयु छ यसको। खास 15औँ शताब्दीबाट सुरु भएको अहिले 21औँ शताब्दीसम्म छ। अब पुँजीवाद फेरि के हो भनेदेखि विश्वमा अझै स्थापित हुन सकिरहेको छैन कैयौँ देशहरूमा। अब कम्युनिस्टहरूको आयु त सानो आयु हो, हेर्नुहोस् है, अब 150 वर्षभन्दा केही अलिकति बढी भएको छ। यो सानो अवधिमा पनि अब यसले धेरै राम्रो कामहरू गर्यो, यो स्थापित जुन विश्वमा भइरहेको छ कुरा यो हो। तर के हो भनेदेखि फेरि यो लडाइँ जुन छ भन्नुहोस्, अब पुँजीवाद र चाहिँ अब साम्यवादका बिचको लडाइँ यो लडाइँको एउटा अध्याय मात्रै हो भनौँ न, यो एउटा अध्याय मात्रै हो। यस्ता लडाइँहरू हुँदै जान्छन्, हार जित हार जितका बिचबाट। अब इतिहास त के हुन्छ भनेदेखि अब लामो हुन्छ हेर्नु इतिहास त, हामी मान्छेको जीवन अलि छोटो जीवन हुन्छ, इतिहासको जीवन लामो हुन्छ। त्यस कारण यस्ता हार जितहरूका बिचबाट फेरि यो ठिक ठाउँमा आउँछ भन्ने एउटा कुरा त्यो लाग्छ। दोस्रो कुरा के लाग्छ भनेर भन्नुहुन्छ भनेपछि अब यो कम्युनिस्टहरू भन्दाखेरि अब यहाँ के छ भनेदेखि अब अरू बिग्रिएर खासै फरक पर्दैन हेर्नुहोस्, अरू बिग्रिएर खासै फरक पर्दैन, जानी त्यहीँ हो हेर्नुहोस्। अब कम्युनिस्ट बिग्रियो भने धेरै फरक पर्छ होइन, कम्युनिस्ट बिग्रियो भने धेरै फरक पर्छ। अलिकति कम्युनिस्टहरूमा बिग्रिने जुन चिज हो परम्परा, त्यो अलिक बढ्दै गइरहेको छ, यो नकारात्मक हो। अब यसको पनि समीक्षा गर्नुपर्छ हेर्नुहोस्, यसको पनि समीक्षा गर्नुपर्छ। र सच्चा क्रान्तिकारी कम्युनिस्टहरू जस्तो भन्नुहोस्, यहाँ कतिपय कम्युनिस्ट शक्तिहरू छन्, अब यो नामै नराख्न पाए हुन्थ्यो भनेर भनिराखेका छन्, भनिराखेका थिए
होइन, संसारमा सर्भाइभ गर्न सकिरहेको छैन कि, त्यसको कारण पनि हो नि त।
होइन। संसारमा कम्युनिस्टै भन्नुहुन्छ भनेदेखि त थुप्रै छन् त, कम्युनिस्ट नामै कुरा गर्नुहुन्छ भने कति कम्युनिस्ट छन्, के के छन् भन्ने कुरा त एउटा कुरा भयो, छन् त कम्युनिस्टहरू त फेरि त्यो हिसाबमा भन्नुहुन्छ भने है, नामै भन्दा चिनै छ, भियतनामै छ, क्युबै छ, त्यो हिसाबले भन्नुहुन्छ भने अब कुन हिसाबका कम्युनिस्टहरू हुन्, अब त्यो अलग कुराहरू भयो। नाम भन्दाखेरि त हो त दोस्रो विश्वको दोस्रो ठुलो अर्थतन्त्रमा त त्यही आइरहेको छ त, त्यो हिसाबले भन्नुहुन्छ भने त्यो हो। अरू हिसाबले भन्नुहुन्छ भनेपछि कुरा के हो भन्नुहुन्छ भनेदेखि अब यहाँ अलिकति चाहिँ हाम्रै देशको कुराहरू गर्दाखेरि कम्युनिस्टहरू जुन एउटा चाहिँ सही ढङ्गले जानुपर्ने हो, अलिकति जान सकिरहेका छैनन्। कमी कमजोरीहरू थुप्रै छन् र कमी कमजोरीहरू जुन कमी कमजोरीहरू छन् कम्युनिस्ट पार्टीहरू देखा परेका, ती कमी कमजोरीको विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस्। अब चान्चुने तरिकाले सङ्घर्ष गरेर हुँदैन, किनभने अब कम्युनिस्ट भनेर भन्ने बाहिर बाहिर कम्युनिस्टहरू भनेदेखि भित्रभित्रै के हो भनेदेखि एउटा पुँजीवादपन्थी हुन खोज्ने यो प्रवृत्ति हामीमा देखा पर्यो, विश्वमै देखा परिरहेको छ। हो, यो प्रवृत्तिका विरुद्ध निरन्तर सङ्घर्ष गरेर आन्तरिक पङ्क्तिलाई एउटा मजबुत बनाएर जानुपर्ने हुन्छ। यो पनि एउटा शिक्षा लिने खालको कुराहरू हो। यस्तो भएको छ, यहाँले भने जस्तो यस्तो भएको छ, के भने कम्युनिस्टहरू कन्तबिजोग भयो, अब कामै लाग्दैन भन्ने खालको कुरो त्यो होइन। हेर्नुहोस्, किन होइन भन्दाखेरि मेरो एउटा तर्क के छ भन्नुहुन्छ भने, हेर्नुहोस् है, मेरो तर्क के छ भन्नुहुन्छ भनेदेखि पुँजीवादै भन्नुहोस्। अहिले पुँजीवादले अब भन्नुहोस्, अब सबभन्दा मुख्य कुरो त विचारधारा हो नि त, होइन भन्नुहोस् त, विचारधारा हो नि, कसको के चिज छ, विचारधारा कति वैज्ञानिक छ भनेर हेर्ने नाप्ने हो। ल हेर्नुहोस्, अहिलेको पुँजीवाद भन्नुहोस्, अहिलेको साम्राज्यवादको विचारधारा के भन्दाखेरि उनीहरूले यथार्थको अन्त्य भयो, इतिहासको अन्त्य भयो, विचारधाराको अन्त्य भयो, होइन, सब चिजको अन्त्य भयो भनेर असाध्यै निराशावादी ढङ्गले गइरहेका छन्। हेर्नुहोस्, अब तर्कबुद्धिको निषेधै गरिरहेका छन्, अब बौद्धिकताको निषेधै गरिरहेका छन्। यो के हो त भन्दा पतनको निशानी हो। यो चाँडो त पतन हुन्छ। वैचारिक दृष्टिकोणमा त के भने कम्युनिजम भन्नुहोस् अथवा साम्यवाद भन्नुहोस्, यसको एउटा दर्शन भनेर भनौँ, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद त वैज्ञानिक छैन त। हो, यसलाई प्रयोग गर्ने सिलसिलामा र यसलाई बुझ्ने सिलसिलामा हाम्रा कमी कमजोरी सीमा छन्, त्यो कुरा साँचो कुरा हो। तर के हो भनेदेखि प्रतिस्पर्धा नै गर्ने हो भने त विचारात्मक प्रतिस्पर्धामा त कम्युनिजमको त तपाईँको यो त हारेको छैन नि त, जितेको छ भनेर भन्नुहोस्। तर भौतिक रूपमा यसको हार भयो। यी हारहरूका बिचबाट फेरि अलिकति तङ्ग्रिँदै अब यो ठिक ठाउँमा जाला भन्ने नै लाग्छ भन्नुहोस्।
नेपाल जुन भूगोलमा छ नि, यो अवस्था हेर्दाखेरि तपाईँहरू जुन बाटोबाट परिवर्तनको कल्पना गरिरहनु भएको छ, हामी अन्तर्राष्ट्रिय चलखेलको कुरा गर्छौँ होइन, नेपाल अलि सानो देश छ, त्यो तपाईँहरूका लागि अत्यन्त असहज अवस्था छ र यो तपाईँहरूको फ्युचरमाथि मानिसहरू प्रश्न उठाइरहेछन्।
अब त्यसरी हेर्ने होइन। हेर्नुहोस्, अब आजभोलिको जमानामा त के हो भने हाम्रा मित्रहरू नेपालमा पनि छन्, हाम्रा मित्रहरू बाहिर पनि छन्, हाम्रा चाहिँ के अरे अब शत्रुहरू नेपालमै पनि छन्, हाम्रा शत्रुहरू बाहिर पनि छन्, जनताका त हुन्छन् नि त। आजको जमानाको क्रान्ति भने त के हो भन्नुहुन्छ भनेदेखि एउटा अन्तर्राष्ट्रिय पनि हो, होइन भन्नुहोस् त। यहाँ त जुनसुकै भए पनि त मुठीभर शोषकहरूले अलिकति हैरान परेसान पारेका कुराहरू हो। विश्वको जनता त छ त भन्नुहोस् त, विश्वको जनता, विश्वको सर्वहारा वर्ग, विश्वको उत्पीडित जनता, ती जनता त के हो भनेदेखि एक हुने कुरा हो। मार्क्सवादले त के भन्छ भने सम्पूर्ण मानव जाति एकताबद्ध हुनुपर्छ भनेर भन्छ नि त। त्यस कारणले देश ठुलो छ सानो छ भन्नु फरक पर्दैन, किनभने विश्वको चाहिँ जनता एकातिर भएर जानुपर्ने खालको कुराहरू हुन्छ। हो, अप्ठ्यारो छ, त्यो निश्चित कुरा हो। तर यहाँ थुप्रो आफै लडेका छन्, सत्ताको निम्ति सरकारको निम्ति आफै लड्ने खालको कुराहरू छ। सब मिल्नु पर्यो नि त, यहाँका देशभक्तहरू मिल्नु पर्यो, वामपन्थीहरू मिल्नु पर्यो, होइन, एउटा जनतन्त्रवादी शक्तिहरू मिल्नु पर्यो।
हो। यो चिज फेरि एउटा मिल्ने कुराहरू पनि आउँछ र बदमासी जतिसुकै त भनौँ त समस्याको हल त गर्न सक्दैन नि त यिनीहरूले, समस्याको हल त गर्न सक्दैन नि।
समस्या चाहिँ हल हुँदैन भनेपछि राजनीतिक समस्या सुल्झनेवाला छैन। जुन अवस्थामा नेपाल थियो पहिले फेरि त्यही फर्कँदैछ। तपाईँको आशय त्यो हो?
एउटा त्यो पनि हो, एउटा त्यो पनि हो। हेर्नुहोस्, किनभने अब यहाँ त अन्तर्विरोध त छन्, यी अब यी जनताका समस्याहरूको समाधान हुँदैन। अब समाधान नभइसकेपछि जनता समस्याको समाधान गर्नुको निम्ति त सङ्घर्षशील भएर जान्छ। पार्टीहरूले पनि के हो भनेदेखि एउटा जनताको चाहिँ पक्षमा लाग्ने पार्टीहरूले पनि जनताका हकहितमाथि र जनताको स्वार्थमाथि ध्यान दिँदै काम गर्नुपर्ने कुराहरू आयो। जनता र पार्टीहरूको बिचमा मेल भयो, चिज अगाडि बढ्छ। हेर्नुहोस्, जनता र पार्टीहरूका बिचमा बेमेल भयो भने चिज अगाडि बढ्दैन। यो कुरा साँचो कुरा हो।
नेपालीले फेरि दुःख पाउने बेला फेरि आएछ होइन त?
अलिअलि दुःख पाउला, अब अन्ततः त सुखै पाउँछ। हेर्नुहोस्, नेपाली जनताको भविष्य असाध्यै सुन्दर छ, हामी सुन्दर देख्छौँ। यत्रो प्राकृतिक स्रोत साधनका दृष्टिकोणले पनि समृद्ध छ भन्नुहोस्, श्रमका दृष्टिकोणले पनि नेपाल समृद्धै छ, प्रतिभाको दृष्टिकोणले पनि थुप्रै थुप्रै अब त बुद्धिजीवी भइसक्यो भनेर भन्नुहोस् होइन। केही समय अगाडि नेपालमा चाहिँ कसरी चल्ला भनेर चाहिँ भन्ने खालको कुरा हुन्थ्यो, थुप्रै थुप्रै बुद्धिजीवी थुप्रै भइसकेको छ, श्रमजीवी पनि थुप्रै छ भनेर भन्नुहोस्। यहाँका प्राकृतिक स्रोत र साधन एउटा वैदेशिक शक्तिलाई दोहन गर्न दिएन भने भरपुर छ भन्नुहोस्। अब यो स्रोत साधनले त मान्छेले स्विजरल्यान्ड बनाउनु पर्छ भनेर भन्छन्। हेर्नुहोस्, त्यो कुरा छोड्नुहोस्, अब त चाहिएन। हामीले साँच्चै नेपाल, नयाँ नेपाल, विश्वको एउटा नयाँ एउटा शक्ति, नयाँ राष्ट्र र विश्वले नेपाललाई चाहिँ हेरेर कसरी विकास गर्नुपर्छ भन्ने एउटा नमुनाको रूपमा हामी जान सक्छौँ। त्यो कुरा त साँचो अर्थमा सच्चा एउटा चाहिँ एउटा देशभक्त र जनवादी अथवा जनपक्षीय शक्तिले 10 वर्ष शासन चलाउन पाउने हो भने नेपालको कायापलट गर्न सकिन्छ। हेर्नुहोस्, यो कुरा पक्का कुरा हो। यहाँ जुन सत्तामा गएर यी कुराहरू गरिराखेका छन्, बेकारको सम्पूर्ण चाहिँ जनताको चाहिँ एउटा चाहिँ चुस्ने खालका कुराहरू, कमिसन खाएर बाँच्नेवालाहरू सरकारमा गएर बडा चाहिँ डेमोक्रेसीका कुराहरू गर्छन्, लोकतन्त्रका कुराहरू गर्छन् भन्नुहोस्। यिनलाई झार्नुपर्छ सत्ताबाट, सङ्घर्ष गर्नुपर्छ। साँचो गर्ने पार्टीले चाहिँ 10 वर्ष बस्यो भने त्यसले थुप्रै काम गरेर एउटा ठुलो परिवर्तन गर्न सक्छ भनेर भन्नुहोस्। यो दृढता हामीमा हुन जरुरी छ।
तर चुकिसक्नुभयो नि त। अन्तर्राष्ट्रिय कम्युनिटीले पनि तपाईँहरूलाई साथ दिँदैन, नेपाली जनता विश्वास गर्ने अवस्थामा छैन।
त्यो त हुँदै जान्छ। हेर्नुहोस्, मैले भनिहालेँ, अब यो रूपान्तरण परिवर्तन भन्ने खालको कुरा त एकैचोटि हुँदैन। हेर्नुहोस्, इतिहासको आयु, मान्छेको आयु, यो सबै चिजहरू छ। फेरि अब सिक्दै जाने कुराहरू हो। हामीले अवसर चुक्यौँ, साँचो भन्नुभयो अहिले 10 वर्षको जनयुद्ध गरेको प्रक्रियामा हामीले एउटा अवसर साँचो अर्थमा चुकेको हो। अब यसबाट सिक्दै फेरि हामी अब भन्नुहोस् तङ्ग्रिँदै अगाडि बढ्नुपर्छ र हामी सक्छौँ भन्ने कुरा नै हो।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा मात्रै विषय बताइदिनुहोस्, यो तपाईँहरूलाई त्यस्तो लागेको छैन संविधान चाहिँ जारी हुन्छ, हामी चाहिँ पछि पर्ने भयौँ, अर्थात् हामीलाई निषेध गरेर संविधान जारी हुन्छ, तपाईँहरूको मनमा तपाईँहरूको यसो अन्तरात्माले नि भन्छ नि, तपाईँलाई त्यस्तो लागेको छैन? तपाईँहरूको कन्सेन्ट लिएर तपाईँहरूको सहमतिमा मात्रै संविधान जारी होला? यो मेरो ठ्याक्कै कार्यक्रमको अन्तिम प्रश्न है।
अब त्यस्तो लागेको छैन। हेर्नुहोस्, हामीलाई एकदम पक्का के लागेको छ भन्नुहुन्छ भनेदेखि दोस्रो संविधान सभा मार्फत जुन संविधान बन्छ त्यो जनताको संविधान बन्दैन। किनभने हामी गएर त्यहाँ जनताको संविधान बनाउने खालको स्थिति नै छँदै छैन। कुरा भनौँ, त्यो स्थिति नै हुँदै होइन। र फेरि अरू कुरा के हो भने फेरि हामी यसको अर्थ तपाईँहरू संविधानकै पक्षमा हुनुहुन्न भन्ने कुरा पनि होइन। हामी जनताको संविधानको पक्षमा छौँ, नेपाललाई रूपान्तरण गर्ने संविधानको पक्षमा छौँ। ओ त्यो संविधानको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। संविधान सभा मार्फत जनताको संविधान 1 2 3 बन्दै बन्दैन। हामीलाई फेरि कोही पछुताइ छैन भन्नुहोस्। किन भन्नुहुन्छ भने पहिलो संविधान सभामा त्यत्रो फोर्स, त्यत्रो शक्ति हुँदाखेरि पनि ल भन्नुहोस् त, तपाईँले भन्नुभयो नि ठुलो प्रतिशत छ भनेर भन्नुभयो नि कम्युनिस्टहरूको, त्यत्रो थियो नि त, 61 62 जति थियो नि त त्यहाँ त सबै शक्ति मिलाउँदाखेरि त्यो बेला पनि गर्न नसक्नेले अब यहाँबाट जनताको संविधान बन्न सक्छ? बन्दैन। हेर्नु, यथास्थितिवादी संविधान बन्छ, पक्षगामी संविधान बन्छ, जनताको संविधान बन्दैन। अब हामीलाई यहाँ चाहिँ के भने कुनै पनि पश्चाताप छैन। बहिष्कार गरिएको छ, ठिक गरिएको छ, हामी झुकेर तपाईँको चाहिँ त्यहाँ गएनौँ। र अहिले पनि के हो भन्नुहुन्छ भनेदेखि हामी सहमति कहाँ होस्, एउटा सहमति निकालौँ भन्ने पक्षमा त हो, सबै मिलेर एउटा नयाँ सहमति निकालौँ भन्ने पक्षमा त हो। तर फेरि हामीलाई के हो भने त्यही संविधान सभातिर जुन गुजुर्ने किसिमको कामहरू भयो, त्यसबाट चाहिँ एउटा हल निस्किँदैन। हामीलाई पनि त्यही चोपल्ने एउटा प्रयत्न हो कि भन्ने हामीलाई गम्भीर प्रकारको आशंका पनि लागिरहेको छ। खैर यो विषयमा छलफल गर्दै जाउँला। यहाँले भनेको क्वेसन कतै पश्चाताप लागेको छैन भन्ने कुरामा हामीलाई बिल्कुल एक रत्ती पनि लागेको छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन बैद्य, नेकपा माओवादीका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।